एउटा फेरि बिच ल ल ल दाइ।
जय प्रभु।
बाबु राम्रो छिर्न।
नमस्कार, म ब्रदर चप्पट दमौली तनहुँ जिल्लाबाट। जय होस् आज।
दादा तपाईँलाई भ्लग। जय प्रभु, हिलो भयो प्रभु, ए हिलो, ए गाडी। Subscribe please. हिँड्नलाई हिँड्ने साथी हो, कहाँ हिँडेको भन्ने थाहा छैन। एउटा कुरो छिटो ढिलो भइसक्यो, 11 भइसकेछ।
कहाँ जाने थाहा छैन, पहिला त्यो भन न अनि।
फुल हाल न तिमी। So what's up everyone, new day new vlog. र हाम्रो चाहिँ आज यात्रा हुँदैछ, कहाँ हुन्छ भन्ने थाहा छैन। आज चाहिँ सस्पेन्स भनौँ कि के भनौँ, कहाँ जाने भन्ने कुरै थाहा छैन कि यत्तिकै रेडी भइदिएको। अब एकछिनमा भाइ पनि उता रेडी हुन गइसके र कहाँ जाने भन्ने कुरो थाहा छैन। Let's see कता गइन्छ है। आज कहाँ जाने भन्ने कुरो थाहा छैन।
त्यो के घर आइस त
ए कहाँ हिँडेको तिमी आज?
थाहा छैन।
कहाँ भन न भ्लगमा।
थाहा भए पो भनिदिउँ त कहाँ हिँडेको अनि थाहा छैन।
थाहा छैन, सरप्राइज हो। मम्मीलाई फोन गरेर घुम्न म जाँदैछु भन्यौ, कहाँ जाँदैछु भन्यौ त नि?
अँ कहाँ भन्नु हो थाहा छैन।
कैसे कैसे लोग रहते हैं यार।
अनि के भन्ने त अरू? म घुम्न जान्छु है भने अनि कहाँ भन्नु हो थाहा छैन भनिदियो।
अनि के भन्नु त नि?
भन त यार कहाँ जाने हो?
सरप्राइज। मलाई पनि थाहा छैन। भालपारतिर फर्किन पनि सकिन्छ या त बालु के अरे काठे घर गएर चिया खाएर फर्किन पनि सकिन्छ।
भालुपार त जानु।
बस्छ छिटो ढिलो भइसक्यो, 11 भइसकेछ।
कहाँ जाने हो थाहा छैन, पहिला त्यो भन न अनि। कहाँ जाने हो थाहा छैन, पहिला त्यो भन न अनि।
आज एकै सटा हालिदिउँ है। ल साथी, हामी चाहिँ हिँड्यो, कहाँ हिँडेको भन्ने त थाहा छैन, तर हिँड्न चाहिँ हिँडेकै है हामी। यो हेलमेट लाउँदा त कसैले पनि चिन्दैनन् यार। हिँड्नलाई हिँड्यो साथी हो, कहाँ हिँडेको भन्ने थाहा छैन एउटा कुरो। अनि त्यसपछि अर्को कुरो भनेको तल आएर जाडो भइसक्यो मलाई। ओहो बिचरा मेरो जिन्दगी भोलि पर्सि भविष्य।
के बोले भाइ?
कतै त जाम्ला नि, कतै त जाम्ला नि।
ल।
झन् त तिमी भएपछि किन पैसा चाहिएर मलाई होइन। भुइली छिटो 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 भन्ने क्या। दिदी हामी जान्छौँ।
यो मान्छेलाई ट्राफिक लाइट नबनाएर
ओके, ट्राफिक लाइट नभएर तनाव भयो।
कता
हेर्न दुईतिरबाट पठाइदिएन अनि हामी कहाँ।
जान्छ
यो बिच बाटोमा आइयो, कहाँ जाने भन्ने कुरो अझै पनि स्पष्टीकरण भएको छैन हामीद्वारा है।
दिमाग तिम्रो दिमाग त होला नि ठाउँ।
मेरो दिमागमा ठाउँ भनेको काठमाडौँ हो। अब पहिला पेट्रोल फुल हालिन्छ साथीहरू आज हामीले। के हो म त कुन बाइक आएको छ भनेको त। साथी हो, चिया सिया खाइयो अनि फेरि हामी अगाडि बढ्यो। माथि मानुङकोट छ, मानुङकोट पनि कति माथि नै रहेछ। यो त तल आएर अगाडिबाट जाने हो बाटो चाहिँ।
उहाँ पो रहेछ मानवको।
हेर सुते
ये रास्ते ये वादिया।
पत्ता नै कहाँ ल्यादिया। यो त स्कुटर एकातिर टायर एकातिर भए जस्तो देख्छु मैले त।
के अरे
त्यो स्कुटरको त टायर एकातिर, स्कुटरको उस एकातिर भए जस्तो मान्छु म त।
म चाहिँ बाँकेर
अच्छा
स्कुटर
म त नि थियो। अनि यो अगाडिको बाटो चाहिँ यो बाटो मानुङकोट जाने बाटो हो माथि। यता चाहिँ दमौली भयो।
दमौली काठमाडौँ जाने बाटो मानुङकोट, मानुङकोट गयो हौ, त्यही बाटो मानुङकोट जाने। अँ हाम्रो स्याङ्जाको भालुपहाडको बाटो र दमौली छिर्ने बाटो यस्तै रहेछ साथीहरू। यहाँबाट भित्र जानुभयो भने तपाईँहरू भाइरल चटपटे खाने ठाउँमा जानुहुन्छ। जय होस् प्रभु, भेटौँला है प्रभु। हिँडेछ हिँडेछ, कहाँ हिँडेको थाहा छैन भन्नेको टिकटक त यता पो सुट हान्ला त। र साथी हो डुङ्गा आउनलाई यो पेट्रोल पम्प पाइन्न यार। पेट्रोल
कतिको हो?
कति कति खोलिन्छ यता बिचमा छ। ए भोलि यार पेट्रोल त फुल भयो। बाटो काट्न पाइन्न र?
I knew it.
के के
I know it. Bandipur.
Bandipur हो? के त मैले अर्कै अन्तै लान्छु कि? ल साथी हो, हामी चाहिँ बन्दीपुर हिँडेको। मैले यिनलाई यस्तो एकछिन त दिमाग उहाँबाट हामीसँग 2 घन्टासम्म यिनको दिमाग खराब भयो है नि त।
I know it.
ल अब चाहिँ साँच्चैको बन्दीपुरै हो, बाटो चाहिँ थाहा छैन साथीहरू। हेर्नु बन्दीपुर यता अरे, के भयो यहाँ?
यतै हो बन्दीपुर।
8 किलोमिटर, 8 किलोमिटर। बन्दीपुरमा के छ र त्यस्तो रमाइलो थाहा छैन। अब यत्तिकै अब गएपछि नै थाहा हुन्छ। सुनाइ अनुसार त नराम्रो छ, केही छैन भन्ने सुनेको छु र फोटो हेर्दाखेरि फेरि राम्रै देख्छु, त्यही भएर चाहिँ यसो हेरिदिउँ के कस्तो छ भनेर आएको साथीहरू है। ल के कस्तो रहेछ अब ओइ मासले क्या रे पागल भन्छ क्या सोल्टी। कस्तो राम्रो ठाउँ हो बाटो। ल साथी हो, फाइनली बन्दीपुर। खोल्टे हाल, खोल्टे खोल्टे, ओए ओए 1500, ए 1500 अरे कति हजार हो पुरैमा। खै त के हेर्ने हो बन्दीपुर, के हेर्ने हो?
घरै घर।
बन्दीपुरै सकियो क्या यार, फर्कै नि हो।
खोइ त नि बन्दीपुर।
के हो त नि बन्दीपुर यति हो र?
त्यो त घर
ल साथी हो, फाइनली हामी बन्दीपुरसम्म चाहिँ आइयो। अनि त्यहाँबाट बाइक लिएर आइयो, अगाडि यता आएको त यी अब त्यहाँ त सकियो बन्दीपुर सकेको कि अब सुरुवात भएको बन्दीपुर। यो सस्पेन्ड भएको मान्छेलाई पनि थाहा भइसक्यो, अब कहाँ जाने भन्ने कुरो थाहा भनेको। अब त दुइटै सस्पेन्डमा भइयो। कहाँ हो, कता हो?
तल त तल घरहरू होला र छैन।
यता यता त के होला जस्तो त मलाई लाग्न, यता भए बाटो होला त, लामो बाटो।
त्यो मेन चाहिँ हामी जाने भनेको त घरै घर भएको ठाउँ होइन, बिच होइन। यता यता होटेल समथिङ के हो
कसलाई सोध्नु त नि दाइ त बन्दीपुरको घरै अरू अर्को घुम्ने ठाउँ कहाँ छ नि भन्नु क्या?
किधर है?
के थाहा घर हिँडेको कि यता
के भन्छ सोध्ने? घरै घर त्यो बाटो
बन्दीपुर घुम्ने चाहिँ कता हो त नि? अनि त्यही सोधौँ न अब।
घरै घर कहाँ घरै घर त्यहीँ सोध्ने।
दिदी त्यो के बाटो थियो नि एउटा घुम्ने यहाँ बन्दीपुरको, कता हो नि?
कुन बाटो जाने र?
खोइ त्यो खर्केरी खर्केरी भएको घुम्ने ठाउँ थियो नि।
घरहरू
अँ
हजुर।
त्यो त भित्र बजार बस्ती हो।
त्यो त हो,
अनि अहिले ग्रेट वाल बन्दैछ नि।
हो त्यो ग्रेट वाल भएको यता माथि हो। साधन जान्छ कि हिँडेर जाने हो नि? जान्छ यस्तो नसर। ल आन्टी, त्यो ग्रेट वाल जाने बाटो कताबाट हो नि?
हजुर, यहीँबाट माथि
ग्रेट वाल
यहाँबाट माथि हो, यहीँ हाल पार्किङ।
यहीँबाट माथि
पार्किङ यहीँ हो, साधन जाने बाटो त छैन।
यताबाट एक थोरै बाटो त्यहाँबाट हिँड्ने भए त्यताबाट जानु, त्यहाँ त्यो रोडबाट उता भन्ज्याङ जानुपर्छ, त्यहाँबाट।
कति हिँड्नुपर्छ नि?
माथि के अरे त्यहाँबाट त्यहाँ अलिक थोरै हिँडेपछि माथि मन्दिर आउँछ, त्यहाँबाट अलिक।
उतै तलै सोधौँ ल, चल।
लौ त नि ग्रेट वाल अरे। ए यहाँबाट भित्र यस्तो उस रहेछ, कहाँबाट यहाँ बाटो बारी बारी चढाउने हो र?
होइन र, बाटो होइन र, बाटो त हो। कहाँ जाने बाटो पश्चिम जाने के छ?
ल साथी ग्रेट वाल जाने बाटो अरे यो चाहिँ। चल्दैन त ग्रेट वाल। चाइनाको ग्रेट वाल, ए के अरे चाइनाको ग्रेट वाल हो कि कहाँको ग्रेट वाल जान नपाए पनि अब नेपालको बन्दीपुरे ग्रेट वाल जाऊँ। ल लाग्यो है साथीहरू, नेपालको ग्रेट वाल बन्द। उक्लिन त फुइँ त उक्लियो, अहिले झर्दाखेरि गाह्रो नहोस् त यो।
गाह्रो होला कि
कुन ग्रेट वाल यही हो? Cycle lane great wall अरे, ग्रेट वाल। साथीहरू चल्दिएको हामी चाहिँ अगाडि सरर घाम यस्तो लागिरह म चाहिँ यसको बन्दै रहेछ क्या। अब यहाँ फर्केर हाल्ने होला नि कि होइन?
तर त्यो भिडियोमा त खड्केर खड्केर
उतापट्टि होला नि त, उता आएको भए हामी ठ्याक्कै त्यहाँ आइन्थ्यो होला। यहाँ हामी अगाडि बढ्दैछौँ
अल्छी हिँड्न झौलाउने मान्छे।
अनि त्यही माथि भोक लाग्यो। अब त आइयो बन्दीपुर। यस्तो डेटिङ बसेको यार बिचराहरू त्यहाँ के तिनीहरू के डिस्टर्ब हान्दै जस्तै नै भयो।
खोइ अनि बाटो त्यही हो कता।
ल अगाडि बढ्दैछु म चाहिँ। ग्रेट वाल अरे हिँड्नुपर्छ यस्तरी साधन वहाँ राखियो। डेटिङ पनि बसेछन्। हामी शुद्ध पऱ्यो, हामी डेटिङ न डेटिङ न हामी घुम्न मात्रै हिँड्ने मान्छे पऱ्यो साथीहरू, ट्राभलर। के छ?
अहिले चाहिँ ठिक छ। अघिसम्म मेरो दिमाग खुस्किएको थियो, अहिले एकदम ठिक छ।
किन किन खुस्केको दिमाग
कहाँ जाने थाहा नपाएर।
थाहा नपाएर भनेर ल्याएको होइन र?
अब घुम्न जाऊँ भनेर लिएर हिँडेको थिएँ, यहाँ जाऊँ भन्थ्यो कि
जा ल देख्नु भयो नि यस्तो के। ल आमामा टिकटक मेरी पिरी भने म पनि टिकटक बनाउँछु अब। साथीहरू मेरो टिकटकमा फलो गर्नु होला, सुदीप थापा 232 छ मेरो टिकटक आइडी। अनि युट्युब च्यानलमा पनि सब्सक्राइब गर्नु होला, क्रेजी नेपाल। उहाँ बाटो रहेछ ऊ। यताको बारे खासै केही त थाहा छैन है साथीहरू, भएको भएमा भनिदिन्थेँ। यता बस्ती रहेछ, राम्रै बस्ती रहेछ। हामी अघि थकै लाहा साथीहरू, अनएक्सपेक्टेड हो क्या आजको अनएक्सपेक्टेड। अस्ति पोखरा जाँदा नि 12 बजीसम्म हामी बसेको थियो, घरै सुतेको थियो 11 बजीसम्म कति बजीसम्म। त्यसपछि पोखरा जाने भनेर हिँडेको चिया खान, अनि त्यसपछि अनि आज पनि फेरि हिँडियो। यस्तो आज अलि हतार हो क्या हामीलाई फेरि, किनकि पोखरा नजिकै थियो, फर्किहाल्ने 1 घन्टाको बाटो। आज हामीलाई यहाँ 3 देखि 4 घन्टा लगभग त्यस्तो लाग्छ।
ह्यात्तेरिका
जताततै डेटिङ बस्छ यार।
यसो नाकर हो।
म त भ्लगर हो, म त छोड्दिनँ कि म त भ्लग बनाइदिने बालो।
ल बन
ग्याप बजार बन्दीपुर बस्ती के अलिअलि त घुम्ने बस्ती जुन छ त्यो चाहिँ त्यही होला, I guess so. अलि माथि गएर देखाउँछु, त्यहाँ माथि गएर। नेपाल किन विकास नभएको, नेपाल किन सुन्दर नभएको भन्ने कुरो साथीहरू किन थाहा छ? विदेशमा भनेको खाली वालहरूमा राम्रो राम्रो प्रिन्ट गरेर त्यो ग्राफिटीहरू बनाउँछन्, के के बनाउँछन् होइन, अनि त्यहाँको ठाउँहरू सुन्दर देखिन्छ। अनि नेपालमा कस्तो हुन्छ थाहा? यहाँ एफ डट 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 लेखेछन्, तेरो दाई के के लेखेछन्, वर्षा प्लस समीर अरे, को हो बिचरा, S plus P. A what is love, love is not emotion. के के लेख्यान् लेख्यान्, यस्तरी नै हुन्छ। त्यही भएर है साथीहरू, यस्तो लेख्ने काम नगरौँ है। घुम्ने मान्छे त टन्नै आउँदो रहेछन्, तर कालो देख्यो होला, यताबाट गोरो देखिन्छ कि बाटो त है। के के लेख्यान् लेख्यान् है यहाँ फटाहरू। कबाड कबाड ग्यासमा लेख्यो भन्ने अनि फेरि आउन्न क्या तिनीहरूलाई, त्यस्तैले यस्तो लेख्ने। ल बन्दीपुरमा यस्तो नराम्रो नराम्रो लेखेछन्। ल उक्लिरहेछन्, म नि उक्लिरहेछु। ल बन्दीपुरको ग्रेट वालको हामी चाहिँ अहिले अन्त्यमा छौँ। अब यहाँभन्दा माथि चाहिँ गएन हामी, किनकि माथि गएर त्यहाँबाट चाहिँ सायद तल झर्ने बाटो होला। हिँड्दै हिँड्दै आउने तल खर्केटीको बाटो थियो बजार थिमको। हामी चाहिँ अब फोटो खिच्ने ठाउँ चाहिँ यति नै रहेछ, बन्दैछ भन्दै थियो तल बासिन्दाहरूले, बनिदिएको चाहिँ यता तल फोटो। ब्याड एक्सपिरियन्स साथीहरू, मानु के अरे यो बन्दीपुर खासै रमाइलो भएन यार। अहिलेसम्म के भन्ने, अब हामी यहाँ तल के अरे यो ग्रेट वालमा आयौँ। ग्रेट वालबाट अब फर्किनु लागेको, खास मजै भएन ग्रेट वाल आएको त, न फोटो गतिलो न भिडियो गतिलो, के भन्ने। अनएक्सपेक्टेड तरिकाले आएको, सबै अनएक्सपेक्टेड जस्तै भयो, केही गतिलो नथिङ। अब तल कस्तो छ भन्ने कुरो हो। अब चाहिँ लाग्यो, अब चाहिँ बसिन्न हामी यो ठाउँमा, मन परेन। ल यी बाटो यस्तो छ, क्यामेरामा त सजिलै देखिन्छ बाटो, तर भन्न पर्दा सजिलो चाहिँ हुँदैन। जे देखिन्छ, जो दिखता है वो होता नहीं और जो होता है वो दिखता नहीं भनेको यस्तै हो भन्छन् कि। ठिकै छ बाटो यत्तिको, अब के भन्नु, नराम्रो नि भन्न मिल्दैन। पार्किङ के ले पन्जा त यहीँ छरिदिउँ न, खै बन्दीपुरमा पन्जा हराउँछ कि हराउन्न एक्सपिरियन्स गर्नु पऱ्यो। हरायो भने आज मलाई जाडो हुँदै घर जानुपर्छ। Let's see, ल let's explore Bandipur. यही हो साथीहरू।
चार्जमा पो गरेँ त।
अँधेरै भइसक्यो म, हुन त रात पनि परिसक्यो। बन्दीपुरै मलाई के देखाउने है बन्दीपुर हेर्नुहोस्। ए ओल्ड आर्टहरू के के हो यहाँ, घरहरू, ए घरको लागि त फेमस होला बन्दीपुर। ल हामी हिँड्दैछौँ, अगाडि बढिरहेछौँ। कस्तो छ खै, अझै तल तल जाऊँ। रुम्स are available here अरे। सनराइज 6:37 बन्दीपुर।
यही हो।
बन्दीपुर सल्टी।
ए यहाँ
ए यहाँ कन्सर्ट हुँदैछ, कहिले हो? फेब्रुअरी 14 अरे। ए भ्यालेन्टाइन डेको दिनमा रहेछ। कोही मसँग जोडी आउने हो, म कन्सर्ट देखाइदिन्छु भन्ने। अगाडि त ड्रेस स्रेस लाएर छन्।
ना ना ना, म त ना।
किन?
आयो त एकचोटि, अब एकचोटि आएपछि पुगेन।
आऊ न एकचोटि, के भएर। ड्रेस लाएर फोटोग्राफरहरू त्यो अराइ कता यता आउनु हो। Subscribe please.
Subscribe. अब यसरी घुमाएको सर लाग्थ्यो। त्यो ठाउँमै आउँछ।
ओके साथी, हामी चाहिँ यहाँबाट फर्किनु लागेको, अब फर्किनु लागेको, फर्केकै भने नि भयो। अनि खासै रमाइलो त अब ठिकै हो, ठाउँ त ठिकै ठिकै हो, त्यस्तो राम्रो पनि होइन, नराम्रो पनि भन्न मिलेन, राम्रो नि भन्न मिलेन, ठिकै एभरेज हो। तर मान्छेको बिहेभियरहरूले गर्दाखेरि नै बस्नै मन नलाग्ने क्या, कस्तो अनि कस्तो अनि बसे मात्रै आफ्नो, नबसेदेखि यस्तो यस्तो गरिदिने, हेलमेट त्यहाँ राख्न नि नदिने। अनि त्यसपछि लाएर यहाँको सबैको पसल पसलमा एकुन्टा आफ्नै पर्सनल फोटोग्राफर हुँदो रहेछ क्या क्या होइन। अनि हामीले तिनीहरूसँग फोटो खिच्दियौँ भने तिनीहरू बल्ल हामीसँग राम्रोसित बोल्ने, नत्र भने हामी चाहिँ आफ्नै क्यामेराहरू लिएर आएको थियौँ, ग्याजेटहरू लिएर आएर अनि आफै फोटो भिडियोहरू गरेको थियौँ। अनि त्यहाँको त कस्तो बोल्ने राम्रोसित नबोलिदिने यार, ए के के छ यताको भनेर सोधेको, क्यामेरा त्यहाँ सबै क्यामेरा भन्नुहुन्छ। अलि राम्रो भन्नाले त्यही भने पनि अलि राम्रो चाहिँ भनिदिएको भए चाहिँ दिल खुस हुन्थ्यो नि त। बोल्ने तरिका अलिकति रुड नै लाग्यो। त्यसपछि भनेको चाहिँ ठाउँ ठिकै हो, एभरेज। मान्छेको बोल्ने तरिका राम्रो भएको भए हामीलाई पनि राम्रो लाग्थ्यो होला, राम्रो चाहिँ बोल्दैनन्, हामीलाई नराम्रो लाग्यो, मजा आएन है, सोचेको जस्तो मजा भएन। अब मैले बन्दीपुर राम्रो छैन भन्ने त सुनेको थिएँ, तर बन्दीपुरको मान्छे पनि खै त्यो मान्छे मात्रै त्यस्तो हो कि अरू पनि त्यस्तो पनि थाहा भएन। सबैले कसरी हेरेको यार, क्यामेरा निकाल्न नै डर लाग्ने फेरि, सबैले यता खिच्दाखेरि नि टलटले आतङ्कवादी नै आज यहाँ हेरिदिने यार। ल साथी हो, finally we are here at Dumre and this is the way to go to the Bandipur. हामी चाहिँ बन्दीपुर रिसेन्टली गएर आइसक्यौँ। अब हामी हाम्रो गन्तव्य फेरि पोखरा स्याङ्जा के भन्नुहुन्छ त्यति हो है। अब हामी चाहिँ अगाडि बढ्यौँ र दमौली 15 किलोमिटर, पोखरा 64 भनेपछि त 64 भनेपछि त हामी अब 100 किलोमिटर जति जानुपर्ने छ अझै। त्यसपछि भनेको चाहिँ हामी घर रन्किहाल्नुपर्छ, नत्र रात पर्छ ढिलो हुन्छ। हामी पहिले यस्तो अर्धै कर्नरिङ हान्नुपर्छ क्या। हाँ?
एनएस बाइक
यसो गर्दै रात पर्न लागिसक्यो साथीहरू, 5 बजिसक्यो। दामी सनसेट देखिरहेछ उताबाट। ओ कुकुर बाबु राम्रो छिर्न। यी सब चटपट खाएर फर्केला,
अरे
यी सब चटपट खाएर फर्केला भनेको क्या। जय होस् प्रभु। हँ के त कसले यस्तो पास लाइट दिएको के कसो? ए गाडीलाई हो। अब यहाँबाट अब कता हो भन्ने कुरो हो क्या यहाँबाट। यता त होइन, यता त होइन। दाइ चटपटे पसल कहाँ हो त भाइरल?
बाहिर चटपट त्यहाँ।
के यहाँ यो भनेर त यति नै भनेर त मैले थाहा पाइदिन्छु।
यहाँ हो प्रभु जय होस् त।
जय होस् प्रभु भनिहाल है,
यही चटपट खान मन लाग्यो जय होस् प्रभु।
भाइरल चटपट हो नि त। जय होस् प्रभु भन अब। ल जाम जाम ल साथी हो, भाइरल चटपटे पसल। ल जाम। हेलो दाइ, जय होस् दाइ।
ढुक्क हुनुहोस्। हजुर, जय होस् प्रभु,
ल ल ल दाइ, जय होस् प्रभु, जय होस्।
जय होस् प्रभु। कहाँबाट प्रभु?
हामी स्याङ्जाबाट दाइ।
नमस्कार, म ब्रदर चटपट दमौली तनहुँ जिल्लाबाट। जय होस्।
दाइ तपाईँलाई भ्लगमा नि स्वागत छ।
आज यति धेरै माया गरेर स्याङ्जा वालिङ
हजुर, स्याङ्जा प्रगतिनगर पुतली बजार।
पुतली बजार, स्याङ्जा पुतली बजारबाट ब्रदर चटपटलाई सम्झेर आउनुहुने मेरो प्रभुको जय होस्, कल्याण होस्, सुख शान्ति होस् प्रभु, जय होस्।
हजुर दाइ ल च्याप्प अब चटपट खानु पर्छ। ए कता गए?
भन्नुहोस् त प्रभु,
आऊ। अहो आऊ जाउँ, खाने होइन?
यहीँ छु कि भित्र हिँड न, भित्र हिँड।
ल जाउँ, ल यसो
पृथ्वी चोक हो प्रभु?
ए होइन, चिरप चिरप नयाँ मजा
सरौँ है।
हजुर हजुर।
ल ल ल ल फालिदियो।
फाल्तु।
फाल्दै आएर नि त बेजेती रहेछ नि।
छोइयो त अनि प्रभुले त्यहीँ राख्नु रहेछ।
अनि टिप्न पर्दैन।
त्यहाँ टिप्नु।
ल साथी हो, चटपट खान आएको हामी चाहिँ। के चटपट अरे? ओ प्रभु, के भयो प्रभु? टाउको किन समाएको प्रभु? खै भन न के भयो?
आज घुमे जस्तै भएन कि।
घुमे जस्तो भएन? मानुको ठड्यो नि त। जय होस् प्रभु, खाऊ नि त। कसो कस्तो छ? किताबको हल्लाको भन न राम्रोसित खुलेर।
ठिक छ, मिठो छ।
हो साँच्चै हो। जय होस् प्रभु भन।
जय प्रभु।
ल हामी पनि टेस्ट हानिदिउँ नि त।
जय प्रभु।
प्रभुको टेस्ट हानौँ त चटपट। ल साथी, म प्रभुको टेस्ट हान्दैछु है चटपट। के हो चम्चै नआउने? मिठो हात। ल जय होस् प्रभु, खाऊ अलिक मजाले खाऊ है। चटपट मिठो थियो?
टिकटक हामी बिचको एउटा ब्रिज र सम्बन्ध बनेको थियो।
हजुर एकदम मिठो लाग्यो, फेरि फेरि आइन्छ।
मेरो बाबा टेस्ट कस्तो लाग्यो? साँच्चै भन्नुभएको?
हजुर एकदम हो।
मङ्गल होस् मेरो बाबु, जय होस्। आज यो तिनवटा चटपट परिवारको लागि जय होस् मेरो भगवान्, जय होस् भन्दैन प्रभु।
हस् हुन्छ। हजुर हस् ल, thank you. जय होस्। ल तपाईँलाई पनि युट्युबमा स्वागत छ है।
जय होस् प्रभु। हस् हस् प्रभु।
ओके हुन्छ ल। हामी भयो। ओके ल, thank you. ल जय होस् प्रभु। ल गयो दिदीहरू है।
जय होस् प्रभु, फेरि भेटौँ ल।
हस् हुन्छ ल, बाई बाई सबैलाई। ओके ल ल जय होस् प्रभु। यो बाटो त अस्ति नै आइस र म इलिमिली परेको थिएँ यार। यताबाट घुमेर त्यही चोकमा पुग्यो यार, अर्को ठाउँबाट घुमेर पनि त्यही चोकमा आयो। अब आज नि कहाँ त्यही त होला उस्तै पऱ्यो। जय होस् प्रभुको चटपट खाएर हामी चाहिँ अगाडि बढ्दैछौँ साथीहरू। अब कुदो छोरो सिधै स्याङ्जा पुगेर रोकिन्छ, अब कहीँ रोकिन्न छोरो होइन। जय होस् प्रभु, जय होस् प्रभु। हिलो भयो प्रभु, ओए हिलो, ए गाडी हिलो ह प्रभु, प्लिज बिस्तारै आइदिनु होला प्रभु। चार बाङ्ग्रा पो गुल्टिन्नन्, हामी त गुल्टिन्छ नि प्रभु। अनि साथी यो पुलमा चाहिँ सास नफेरिकन पुल पार गऱ्यो भने चाहिँ मागेको उयस पुरा हुन्छ अरे। सुनेको म त अघि नै मागिसकेँ, तपाईँहरू पनि माग्नु। Don't underestimate women, okay? एकदम हरामी बोका फुल हाल न तिमी मास
साथी
जम्ने आएको त नि सुते एउटा फेरि बिच्चाइ।